धारणाहरू बैठकमा राख्नुभएको छ। खास गरी हाम्रा एजेन्डा पहिले नै अलरेडी फिक्स छन्। समसामयिक राजनीतिक परिस्थिति, सङ्गठनात्मक विषयवस्तुहरू र आन्दोलनको समीक्षा र आगामी कार्यक्रम कसरी लैजाने भन्ने लगायतका विषयहरूमा चाहिँ जो पहिले अरू नेताहरूले बोलिसक्नुभएको थियो, बाँकी नेताहरू आज बोल्नुभएको छ र आज बोल्ने क्रम चाहिँ सकिएको छ। त्यसकारण त्यो बोलेको आधारमा जसरी चाहिँ आफ्ना ती विभिन्न एजेन्डाहरूमा नेताहरूले आफ्ना आफ्ना धारणा राख्नुभएको छ, ती धारणाहरूलाई एक किसिमले विश्लेषण गरेर एउटा कन्क्लुजन निकाल्नका निम्ति तिनीहरूलाई निष्कर्ष निकाल्ने र बैठक सक्ने गरी पर्सि 24 गते 11 बजेलाई बैठक तय भएको छ। त्यसलाई आज चाहिँ खास कुनै निर्णय निष्कर्ष भन्दा पनि नेताहरू बोल्ने क्रम चाहिँ आफ्ना आफ्ना धारणा, आफ्ना आफ्ना विचार, आफ्ना आफ्ना सुझावहरू राख्ने काम चाहिँ भयो र 24 गते 11 बजे बस्ने बैठकले ती नेताहरूको समग्र धारणाहरूलाई, सुझावहरूलाई समेटेर निष्कर्ष निकाल्नेछ र ती निष्कर्षका आधारमा पार्टीले आवश्यक निर्णयहरू गर्नेछ।
आज चाहिँ यहाँहरूको बैठकमा रामकुमारी झाँक्रीको विषयमा छलफल भयो कि भएन?
त्यो एउटा कुनै व्यक्तिका बारेमा चाहिँ हाम्रो बैठकमा एजेन्डा बनेको छैन। पार्टीको सचिवालयको बैठकमा राष्ट्रिय राजनीतिका बारेमा, समकालीन समसामयिक विषयवस्तुहरूमा, आन्दोलनका विषयमा, सङ्गठनात्मक सवालमा एजेन्डाहरू छन्। ती एजेन्डाहरूमा केन्द्रित भएर राष्ट्रिय राजनीतिका विषयमा, हाम्रा चुनौतीहरूका विषयमा, हामी अब भविष्यमा कसरी अगाडि बढ्ने भन्ने लगायतका विषयमा समग्रमा नै नेताहरूले आफ्ना कुराहरू राख्नुभएको छ। स्पेसिफिक रूपमा कुनै व्यक्तिका सन्दर्भमा एजेन्डा बनाउने, छलफल गर्ने गरी छलफल अथवा बैठक अगाडि बढेको छ।
अब यहाँहरूको 5 दलीय कम्युनिस्ट पार्टीहरूको जुन पछिल्लो समय बैठक चलिरहेको थियो होइन, हिजो भर्खर पनि, हिजो या अस्ति पेरिस डाँडामा भयो, त्यो के विषयमा छलफल भएको थियो भनिदिनुहोस् त्यसको विषयमा पनि थोरै।
खास गरी अब हिजो नेकपा माओवादी केन्द्रको चाहिँ केन्द्रीय कार्यालय पेरिस डाँडामा चाहिँ विभिन्न कम्युनिस्ट पार्टीहरूका चाहिँ नेताहरूको बैठक बस्यो। त्यो बैठकमा हाम्रो पार्टीका अध्यक्ष लगायतका नेताहरू पनि सहभागी हुनुहुन्थ्यो। त्यो विषयमा समग्रमा खास गरी नेपालको राष्ट्रिय राजनीतिका सन्दर्भमा साम्राज्यवादी शक्तिहरूले कमजोर मुलुकहरूमाथि अथवा जनतामाथि गरिरहेका आक्रमणहरूका विषयहरू, जसरी इजरायलले गाजामाथि प्यालेस्टाइनी जनतामाथि जुन खालको कत्लेआम गरिरहेको छ, त्यस्तै गरी इरानमाथि इजरायल र अमेरिका समेतले आक्रमण गरेको छ। यसरी चाहिँ एक ढङ्गले चाहिँ जो सामान्य जनता हुन्, सर्वसाधारण हुन्, बालबालिकाहरू छन्, ती सबैको हत्या हुने किसिमले, ती सबैको ज्यान जाने गरी जुन खालको चाहिँ बर्बरतापूर्ण आक्रमणहरू भएका छन्, त्यसका सन्दर्भमा पनि त्यहाँ छलफल भयो। त्यसको विरोध गर्ने खालको निष्कर्ष पनि निस्कियो। अब जस्तो हाम्रो देशको राजनीतिका सन्दर्भमा जुन खालको चाहिँ अराजकता छ, जुन खालको चाहिँ अस्तव्यस्तता छ, महँगीको मारमा जनता परेका छन्, किसानहरूलाई चाहिँ यो अब धान रोपाइँ गर्ने बेलामा, खेती किसानी गर्ने बेलामा मलको अभाव छ लगायतका समसामयिक विषयहरूमा छलफल भयो। अर्कोतिर चाहिँ समाजवादी मोर्चालाई कसरी अगाडि बढाउने र समग्र कम्युनिस्ट पार्टीहरू, समग्र कम्युनिस्ट आन्दोलनका सन्दर्भमा पनि कसरी चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने सवालहरूमा प्रारम्भिक रूपमा सामान्य रूपमा छलफल।
अब अन्तमा एउटा प्रश्न मेरो, वर्तमान सरकारको कार्य सम्पादन यहाँलाई कस्तो लागिरहेछ?
यो सरकारको कार्य सम्पादनका बारेमा मैले बताउनै पर्दैन। सरकारका क्रियाकलापहरू आफै जिउँदो साक्षी जस्तै छ। वास्तवमा भन्ने हो भने जनता यति बेला चाहिँ अत्यन्त धेरै चाहिँ निराश पनि छन् र यो सरकारसँग कुनै आशा अपेक्षा पनि छैन। मैले अघि भने महँगी आकाशिलो छ, हरेक कुरा चाहिँ जनताका दैनिक उपभोग्य सामानहरूको चाहिँ मूल्य वृद्धि भएको छ, सरकारले त्यसतर्फ चासो राख्दैन। कालाबजारी व्याप्त छ, त्यसमा चाहिँ सरकारको ध्यान छैन र शान्ति सुरक्षाको अवस्था खलबलिएको छ, त्यसमा सरकारको ध्यान छैन। चारैतिर कुशासन छ, घुसखोरी छ, भ्रष्टाचार छ, त्यस्ता कुरामा सरकारको ध्यान छैन। कतिसम्म भने सरकार चाहिँ निर्लज्ज तरिकाले उनको किसानहरूलाई दिँदै आएको अनुदान चाहिँ कटौती गर्छ, बन्द गर्छ। अनि प्रहरीका निम्ति, नेपाल प्रहरी र सशस्त्र प्रहरीका निम्ति चाहिँ 1 अर्ब करिब करिब 60 करोड जतिका चाहिँ हतियार किन्ने धन्दामा लागेको छ।
अब यो काम कुरो एकातिर कुम्लो बोकी कतातिर भने जस्तै यो एउटा चाहिँ सरकार जानुपर्नेतिर जनताको सवालहरूमा, जनताका चाहिँ समस्याहरूमा केन्द्रित छैन कि अब यसमा चाहिँ कहाँबाट कमिसन आउँछ, कहाँबाट चाहिँ यो दलालहरू, माफियाहरू, बिचौलियाहरू मोटाउँछन् भन्नेतिर मात्रै सरकारको ध्यान छ।
ठेमीतिर।
त्यसै कारण चाहिँ यसको पछिल्लो उदाहरणमा मैले भने जस्तै अब पहिले स्थगित भएको सशस्त्र प्रहरीको हतियार किन्ने जो गत वर्ष चाहिँ स्थगित भएको त्यसलाई पनि बिउताएर त्यो ठेक्कामा को म्याद थप्ने काम अगाडि बढाउन खोजिरहेको छ भने अर्कोतिर नेपाल प्रहरीका निम्ति चाहिँ हतियार किन्ने चाहिँ प्रक्रिया अगाडि बढाउँदैछ। जबकि प्रहरीहरूकै कुरा गरौँ, प्रहरीहरू जो चाहिँ जनताको शान्ति सुरक्षामा खटिएका छन्, अझ तल्लो स्तरका चाहिँ प्रहरी भाइ बहिनीहरू जो चाहिँ रात दिन घाम पानी नभनेर सुरक्षामा खटेका छन्, उनीहरूका निम्ति एउटा चाहिँ ब्यारेक राम्रो उनीहरू बस्ने छाप्रो समेत छैन, शौचालय छैन र उनीहरूका निम्ति आवश्यक चाहिँ अरू उपकरणहरू, उनी अरू साधन स्रोतहरू पनि छैन। ड्रेस एकदम चाहिँ पोसाकमा चाहिँ उनीहरू ठगिएका छन्। यसतर्फ चाहिँ सरकारको ध्यान छैन। अर्कोतिर चाहिँ हतियार किन्ने जस्ता चाहिँ गलत कामहरू अगाडि बढाउँदैछ। त्यसकारण यो सरकारसँग न जनताको आशा छ, न अपेक्षा छ र जनताको आक्रोश छ, असन्तुष्टि मात्रै होइन, जनताको आक्रोश छ। वास्तवमा यो सरकारप्रतिको आक्रोश हुन त हामीले पार्लियामेन्टमा पनि बारम्बार सशक्त रूपमा उठाइरहेका छौँ। सरकारले नै विभिन्न गडबडी गरेर चाहिँ समितिबाट संसदबाट पास भएका विधेयकहरूलाई समेत तोडमरोड गरेर एक किसिमले भन्ने हो भने गलत प्रावधानहरू घुसाएर।